नेकपाका वरिष्ठ नेता माधव नेपालले पार्टीको वरीयताक्रम हेरफेरमा आफ्नो मान मर्दन गरेको भन्दै सचिवालयमा 7 बुँदे असहमति पत्र दर्ता गरेका बेला अध्यक्ष केपी शर्मा ओली पक्षले पनि त्यसको प्रतिवाद गरेको छ। ओली पक्षीय सचिवालय सदस्य इश्वर पोखरेलले नेपालको मानमर्दन गर्न नभई विगतको त्रुटिपूर्ण निर्णय सच्याइएको बताएका छन्। प्रस्तुत छ सहकर्मी दशरथ राईले कार्यवाहक प्रधानमन्त्री समेत रहेका पोखरेलसँग गरेको कुराकानी।
प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर उपचारको लागि चाहिँ सिङ्गापुर जानुभएको छ। अब यो बीचमा बाँकी रहेका केन्द्रीय निकाय, प्रवास कमिटी छ, अन्य इन्चार्जहरू तोक्न बाँकी छ, यी कामले पूर्णता पाउँछ कि पाउँदैन?
अर्को पार्टी अध्यक्ष हुनुहुन्छ, बैठक तपाईँहरूले गर्न सक्नुहुन्छ, निर्णय गर्न सक्नुहुन्छ, बसेर छलफल गरेर तपाईँहरूले टुङ्गो गर्नुहोला, सहमतिका साथै निर्णय गर्नुहोस्। जरुरत पर्दा म पनि टेलिफोनमा सम्पर्क भइहाल्छ, मौका परे आजकल भिडियो कन्फरेन्स त हुन्छ भने अब हामी कुरा गर्न सक्छौँ, तपाईँहरूले गर्नुपर्ने जरुरी कामहरू बिचमा गर्न सक्नुहुन्छ भनेर औपचारिक ढङ्गले भन्नुभएको छ र कमिटी पनि आवश्यकता अनुसार त्यो काम गर्नको लागि तयार छ।
पार्टीका 32वटा विभागको जिम्मेवारी बाँडफाँडसम्म आइपुग्दा त अर्का वरिष्ठ नेता माधव कुमार नेपालले 7 बुँदे असहमतिका लिखित दस्तावेज नै प्रस्तुत गर्नुभयो नि त।
त्यो औपचारिक ढङ्गले प्रक्रिया पुर्याएर निर्णय गरेका छौँ। त्यो निर्णय गरिरहँदा कतिपय कुरामा म सहमति छैन भन्ने कुरा गर्नुभएको थियो, औपचारिक थिएन। पछि हामीले सार्वजनिक सञ्चार माध्यमहरूमा फरक मतहरू 1 2 3 4 5 6 7 भनेर हामीले हेऱ्यौँ। त्यसपछि मात्रै हामीले औपचारिक फरक मत यस्तो रहेछ भनेर कमिटीमा हामीले थाहा पाएका हौँ। त्यसकारणले अब छलफल हुन्छन्, छलफलमा सहमति हुन्छ, कतिपय कुराहरूमा चित्त बुझेन भने आफ्ना राय लेख्न पनि पाइन्छ। त्यसकारणले त्यसलाई म अन्यथा लिन्न, तर ती विचारहरू औपचारिक ढङ्गले कमिटीमा दर्ज हुनु पर्यो, कमिटीले त्यसलाई रिकग्नाइज गर्नु पर्यो र उपयुक्त समयमा ती विषयहरूमाथि फेरि छलफल पनि हुनसक्छ, त्यसमा ठुलो कुरा भएन।
पार्टी अध्यक्ष केपी शर्मा ओली एकपक्षीय ढङ्गले निर्णय गर्दै अघि बढ्नुभयो। सामूहिकतामा निर्णय गर्ने पार्टी एकाधिकार भयो भन्ने सार्वजनिक रूपमै नेताहरूले नेतृत्वको आलोचना गरिरहनु भएको छ।
कमिटीमा अध्यक्षको तर्फबाट प्रस्ताव आउँदा स्वाभाविक छ दुईजना अध्यक्षले छलफल गरेर प्रस्ताव ल्याउनुहुन्छ, त्यही प्रस्तावमा आधारित भएर हामीले निर्णय गर्ने हो। त्यो प्रस्तावमा आएका सबै कुराहरू मान्नै पर्छ यस्तो पनि छैन, मान्नु हुँदैन भन्ने कुरा पनि आउँदैन, कतिपय संशोधन हुनसक्छ। यही विधिलाई हामीले अगाडि बढाइरहेका छौँ। भनेपछि त अब कतिपय विषयमा कुनै नेतालाई मन नपर्ला, कतिपय विषयमा कुनै नेतालाई मन नपर्ला
1.5 वर्षपछि यो विषय उठाएर चाहिँ मेरो मानमर्दन भयो भनेर त यहाँहरूले समक्ष त आरोप त लाउनुभयो नि त।
होइन। अब त्यही विषय मात्रै उहाँले धेरै कुराहरू उठाउनु भएको छ, त्यो उठाइएका कुराहरूमा गम्भीरताका साथमा छलफल पनि गरिनुपर्छ, त्यसमा म अन्यथा भन्दिनँ। तर यो वरिष्ठताको विषय चाहिँ कुनै मानमर्दन गर्नेको लागि जस्तो मलाई लाग्दैन, किनभने हिजो पनि एउटा सोच, एउटा सूचना, एउटा मान्यताको आधारमा एक ढङ्गले गरियो, तर त्यो गरिएको निर्णयमा वास्तवमा अङ्ग पुगेको थिएन, तरिका पुगेको थिएन, वास्तवमा विधिको हिसाबले पनि अलिकति भएन भन्ने कोणबाट आजको उन्नत चेतनाले त्यसबारेमा छलफल गर्दाखेरि अब कसैको मानमर्दन होइन, हिजो अनुपयुक्त ढङ्गले गरिएका निर्णयहरू आजको चेतनाले सच्याउनुपर्छ भन्दा त सच्चिन पाउने भयो नि, सच्याउनु पर्ने भयो नि।
सरकारको एकमात्र नारा विकास र समृद्धि छ, तर पार्टीभित्रै वरिष्ठ नेताहरूबीच विवाद चलिरहँदाखेरि सरकारको प्रभावकारितामा त असर पर्छ होला नि त।
विवादहरू अस्वस्थ ढङ्गले सार्वजनिक भयो भने त्यसका प्रभावहरू, असरहरू पर्छन्। त्यस कारणले त्यस हिसाबले भन्न त सकिन्छ। तर यो पार्टी अनेक खालका अनुभवहरू आर्जन गर्दै यो ठाउँमा आएको पार्टी हो। मैले मेरो पार्टी भनेर मैले यसलाई अतिरिक्त बढाइ चढाइ गरेको होइन। हाम्रो जीवन भनेको जितेको अनुभव पनि, हारेको अनुभव पनि, फुटेको अनुभव पनि, झुटेको अनुभव पनि, हामीले प्रशंसा पाएको अनुभव पनि, कहिलेकाहीँ आलोचना खाएको अनुभव पनि छ। त त्यो अनुभव हाम्रा सबै तहका नेताहरूले लिनुभएको छ। बहस छलफल हुँदाखेरि कहिलेकाहीँ सीमा मिचिँदो पनि हो, छचल्किँदो पनि हो, त्यो चाहिँ सात सीमा भत्काएर बाहिर पनि आउँदो हो, त्यो हदसम्म अनुचित हो त्यो। तर हामी यो देखा परेका समस्यालाई म्यानेज गर्छौँ, म्यानेज गर्न सक्छौँ। झन् नेतृत्वदायी तहमा रहेका नेताहरूको तर्फबाट विवादको नाममा अलि अस्वस्थता झल्किने हिसाबले अभिव्यक्तिहरू सार्वजनिक भयो भने त्यसले त कार्यकर्ता पङ्क्तिमा प्रभाव पार्छ र राज्य सञ्चालनमा रहेको पार्टीले त्यसमा डेलिभरीमा पनि त्यसको समस्या पार्न सक्छ। त्यसकारणले यस्ता विषयमा नेताहरूले ध्यान दिनुपर्छ।
अहिले कार्यवाहक प्रधानमन्त्री हुनुहुन्छ, के सरकारले यो 18 महिनाको कार्यावधिमा काम गर्नै नसकेको हो?
यो जटिलताको बीचमा गठन भएको यो सरकार सङ्ख्यामा कम्फोर्टेबल भए पनि परिस्थिति खास गरी सरकार मात्रै परिवर्तन भएको होइन, प्रणाली परिवर्तन भएको र प्रणाली परिवर्तन हुँदाका कारणले देखा परेका जटिलताहरू, कानुन नयाँ बनाउनु पर्ने, संरचना नयाँ बनाउनु पर्ने, विशेष नीतिहरू बनाउनु पर्ने हो। यो चिजलाई सम्बोधन गर्नको लागि जो आधार वर्ष मैले भने त्यो आधार वर्षमा हामीले केही काम गरेका छौँ र अब त्यो आधारमा उभिएर हामीले जे प्रतिबद्धता व्यक्त गरेका छौँ, व्यक्त गरेका प्रतिबद्धताका आधारमा अगाडि बढ्छौँ।